जय नेपाल नम्बर 42 रिजर्भगञ्ज सञ्चार शाखा। हेलो, कहाँदेखि को बोल्नु होला?
हजुर, म यहाँ सिक्ता गाउँबाट रामदयाल चौधरी बोलिरहेको छु हजुर। यहाँ पानी परेर सबै हाम्रो गाउँ बस्ती सबै डुबाइसक्यो। छिटो हजुरको त्यहाँबाट उद्धार टोली पठाइदिनु पर्यो हजुर।
हुन्छ हुन्छ, नआत्तिएर बस्नुहोस्, तपाईँ यहाँको टोली चाहिँ तुरुन्त अहिले परिचालन हुन्छ।
यति बेला सशस्त्र प्रहरी नेपाल नम्बर 42 रिजर्भ गण हेकुवाको सञ्चारमा खबर आइसकेको छ।
Uniform 7, Golf Uniform 1 over. Golf Uniform 1, Golf Uniform 7, roger. यो कुसुम राप्ती नदी नजिकै सिक्टा गाउँलाई नै बाढीले बगाएको भनेर खबर आएको छ। पशु चौपाया र नदीमा माछा मार्ने मान्छेहरूलाई बगाएको भन्ने खबर आएको छ। तपाईँको कमानमा विपद व्यवस्थापन टिम र मेडिकल टोली सहितको टिमलाई तुरन्त परिचालन गर्नुहोस् over. FS Charlie over sir.
उपस्थित महानुभावहरू, यति बेला टोली परिचालन भने भइसकेको छ। यत्तिकैमा हामी देख्न सक्छौँ नदीको दाहिना किनारा उत्तर पूर्वबाट दुईजना व्यक्तिहरूलाई नदीले बगाउँदै ल्याउँदै गरेको छ र उक्त व्यक्तिहरू बचाउनका लागि आग्रह गरिरहेका छन् भने हाम्रो अगाडि नदी किनाराको तल्लोपट्टि केही स्थानीय व्यक्तिहरू लुगा धुने तथा माछा मारिरहेको समेत हामी देख्न सक्छौँ। उपस्थित महानुभावहरू, यति बेला तल्लो किनारामा नुहाइरहेका व्यक्तिहरूले माथिबाट बगेको व्यक्तिहरूको आवाज सुनेको जस्तो देखिन्छ। उपस्थित महानुभावहरू, जीवन र मृत्युको दोसाँधमा बगिरहेका ती व्यक्तिहरू कसैले जीवनको रक्षा गरिदेला कि भन्ने झिनो आशा राख्दै बाँच्नका लागि बचाउ भन्दै हार गुहार गरिरहेका छन् भने यति बेला स्थानीय व्यक्तिहरूले स्थानीय स्रोत साधनबाट उनीहरूलाई होल्ड हुनका लागि दिएको देख्न सक्छौँ। आफै पानीको गहिराईसम्म जान नसक्ने अवस्था रहेमा बाँसको लाठी, डोरी, काठको मुढा वा अन्य यस्तै प्रकारका स्थानीय स्तरमा उपलब्ध सामग्रीहरूको प्रयोग गरेर पानीमा डुबेका मानिसलाई बचाउन सकिन्छ। स्थानीय स्तरमा उपलब्ध हुने इम्प्रोभाइज फ्लोटेसन डिभाइसहरू जस्तै प्लास्टिकको ग्यालन, टिनको ड्रम, केराको खम्बा, काठको मुढा, गाडीको ट्युब, ठुला प्लास्टिकका बोतल वा अन्य यस्तै पानीमा तैरने सामग्रीहरूको प्रयोग गरेर डुबिरहेको व्यक्तिलाई केही बेर तैरन सहजीकरण गर्न सकिन्छ र तत्पश्चात उपयुक्त विधिद्वारा उद्धार गरिन्छ। यति बेला उद्धारकहरूले उद्धार गरिरहेका छन् भने पुनः यहाँहरूको ध्यान अगाडितर्फ खिच्न चाहन्छु। यति बेला नदीको माथिल्लो क्षेत्रबाट केही व्यक्तिहरू बचाउनका लागि पुनः आग्रह गरिरहेको हामी देख्न सक्छौँ भने सशस्त्र प्रहरी बल नेपालको टोली समेत आई परिचालन भइसकेको छ र स्विमिङ गरी बचाउनका लागि गो एन्ड टो मेथडको प्रयोग गरी सशस्त्र प्रहरी बल नेपालका उद्धारकहरू गइरहेको दृश्य देख्न सक्छौँ भने नदी किनारामा रहेका र यदि सिरियस भिक्टिम नभएको अवस्थामा थ्रोब्याकको प्रयोगले समेत व्यक्तिलाई बचाउन सकिन्छ। सोही अभ्यासको नमुना समेत प्रस्तुत भइरहेको छ। यति बेला गो एन्ड टो मेथडबाट गएका सशस्त्र प्रहरीका उद्धारकले भिक्टिमलाई होल्ड गरिरहेको दृश्य हामी देख्न सक्छौँ भने लाइफलाइन समातेर बसेका किनाराका रेस्क्युरले उक्त व्यक्तिलाई किनारातर्फ ल्याउँदै गरेको दृश्य समेत देख्न सक्छौँ। बेला किनारामा ल्याउँदै गरेको व्यक्तिलाई रिसिभ गर्नका लागि नदी किनाराको तल्लो तटबाट सशस्त्र प्रहरी बल नेपालको मेडिकल फर्स्ट रेस्पोन्डर टोली समेत आउँदै गरेको देख्न सक्छौँ। उपस्थित महानुभावहरू, यसरी आफै पानीमा पौडिर जान सक्ने अवस्थामा गो एन्ड टो मेथड समेत युज गरिन्छ। यसले उद्धारकलाई समेत सुरक्षित राखी भिक्टिमलाई सजिलैसँग उद्धार गर्न सकिन्छ। उपस्थित महानुभावहरू, यति बेला मेडिकल फर्स्ट रेस्पोन्डर टोलीले भिक्टिमलाई लिइसकेको छ भने नदी किनाराको पल्लो तटमा फेरि अरू व्यक्तिहरू बचाउनका लागि आग्रह गरिरहेका छन्। सोही कुराको मध्यनजर गरी सशस्त्र प्रहरी बल नेपालका उद्धारकहरू मोटरबोटको सहायताले भिक्टिम समक्ष पुग्ने प्रयत्न गरिरहेको दृश्य। गहिरा नदी तथा तालहरूमा यसरी बगेका व्यक्तिहरूलाई छिटो बचाउनका लागि र उद्धार गरी उनीहरूसम्म पुग्नका लागि मोटरबोटको प्रयोग गरिन्छ। मोटरबोटको प्रयोग भने कम गहिराईका भएका नदीहरूमा गरिन्न। उक्त मोटरबोटमा प्रयोग गरिने प्रोपेलरले, मेसिनको प्रोपेलरले भुइँ छुने र रेस्क्यु गर्न अप्ठ्यारो पर्ने अवस्था रहन्छ। यति बेला मोटरबोटबाट गएका एक रेस्क्युअर्स गो एन्ड टु व्यक्तिको प्रयोग गर्दै जम्प गरेको दृश्य देख्न सक्छौँ भने अर्का उद्धारकले थ्रो ब्याग फाली भिक्टिमलाई होल्ड गर्न खोजिरहेको दृश्य हामी देख्न सक्छौँ। उपस्थित महानुभावहरू, मोटरबोट नदीका छालहरूले नजिकै पुग्न नसक्ने अवस्था रहेमा यस्तो विधि अपनाउने गरिन्छ, जसले गर्दा गो एन्ड टु मेथडबाट गएका व्यक्तिले भिक्टिमलाई होल्ड गरिराख्ने गर्दछन् र उपयुक्त अवस्थामा र्याफ्टमा राखी उद्धार गर्ने गरिन्छ। यति बेला उनीहरूले प्राप्त गरेको भिक्टिमलाई बोटमा कलेक्ट गर्ने काम भइरहेको देख्न सक्दछौँ। उपस्थित महानुभावहरू, मोटरबोटले केही व्यक्तिहरूको उद्धार गरी किनारातर्फ आउँदै गर्दा नदीको माथिल्लो तटमा पुनः केही व्यक्तिहरू बचाउनका लागि आग्रह गरिरहेको दृश्य हामी देख्न सक्छौँ। यसरी छरिएर बग्ने एकैचोटि बस्तीमा बाढी बग्दा र छरिएर बगेका व्यक्तिहरू पर्दा उद्धारकहरूले फरक फरक किसिमको टेक्निक प्रयोग गर्ने गर्दछन् भने यसै समयमा माथिल्लो तटमा डुबेका व्यक्तिहरूलाई उद्धार गर्न र्याफ्ट बोटको सहायताले उद्धारकहरू भिक्टिमतर्फ पुग्न लागिरहेको दृश्य समेत हामी देख्न सक्छौँ। उपस्थित महानुभावहरू, र्याफ्ट बोट भिक्टिमसम्म पुग्ने प्रयत्न गरिरहेको देख्छौँ भने मोटरबोटबाट उद्धार गरेका व्यक्तिलाई मेडिकल फर्स्ट रेस्पोन्डर टोलीले रिसिभ गर्न लागिरहेको दृश्य हामी देख्न सक्छौँ। यति बेला र्याफ्ट बोटबाट गएका उद्धारकहरू नदी भिक्टिम नजिकै पुग्न लागेको दृश्य हामी देख्न सक्छौँ। दुई उद्धारकहरू जम्प गरी भिक्टिमसम्म पुग्ने क्रममा पल्टिएको छ। उपस्थित महानुभावहरू, कहिलेकाहीँ र्याफ्ट बोटमा उद्धारकर्ताहरू उद्धारका लागि परिचालन हुँदा नदीको तेज बहाव भेलहरूमा परी र्याफ्ट अचानक पल्टन सक्दछ। यस्तो परिस्थितिमा उद्धार कार्य जारी राख्न कुशल उद्धारकले पल्टिएको बोटलाई रिफ्लिप गर्न जानेको हुनुपर्छ। सोही टेक्निकको प्रयोग गरी उद्धारकहरूले अहिले बोट आफ्नो कन्डिसनमा ल्याइसकेका छन् भने दुई उद्धारकहरूले भिक्टिमलाई होल्ड गरिरहेको दृश्य देख्न सक्छौँ। यस्तो अवस्थामा उद्धारकहरूले आफ्नो उद्धारमा रहेका केही उद्धारकहरू बोटलाई कन्डिसनमा राख्ने र बाँकी उद्धारकहरूले भिक्टिमको अनुपातमा भिक्टिमलाई होल्ड गरी बस्ने गरिन्छ। यसो गर्दा भिक्टिमहरू नआत्तिने कन्डिसनबाट कम बस्दछन्, जसले गर्दा उनीहरूलाई होल्ड गरी सहजै उद्धार गर्न सकिन्छ भने बोटलाई पनि तत्काल रिफ्लिप गर्नुपर्ने अवस्था रहन्छ। अन्यथा तेज बहाव भएका नदीहरूमा करेन्टले गर्दा बोटको कन्डिसन समेत भिक्टिमबाट टाढा पुग्ने र उद्धार गर्न कठिनाई हुने गर्दछ। यति बेला एक भिक्टिमलाई कलेक्ट गरिसकेको छ भने अर्को भिक्टिम कलेक्ट गर्ने तर्खरमा रहेको देख्न सकिन्छ।
बसेर आनन्द।
यति बेला भिक्टिम समेत कलेक्सन गरी नदी किनाराको डेस्टिनेसनतर्फ आउँदै गरेको देख्न सक्दछौँ। उपस्थित महानुभावहरू, कहिलेकाहीँ ठुला नदीले गाउँ बस्ती नै बगाउँदा केही भिक्टिमहरू र्याफ्ट तथा मोटर बोटको एक्सेसबाट समेत छुटी तल्लो इलाकामा पुग्ने गर्दछन्। यसरी लगातार उद्धार कार्य गरिरहँदा ल्याएका भिक्टिमहरूलाई उनीहरूको कन्डिसन हेरी मेडिकल फर्स्ट रेस्पोन्डर टोलीलाई हस्तान्तरण गर्ने कार्य भने जारी नै रहन्छ। त्यसैले विपद व्यवस्थापन तालिम प्राप्त उद्धारकहरूलाई मेडिकल फर्स्ट रेस्पोन्डरको समेत ट्रेनिङ दिने गरेको हुन्छ। उपस्थित महानुभावहरू, यति बेला र्याफ्ट बोटमा ल्याएका भिक्टिमहरूलाई उनीहरूले मेडिकल फर्स्ट रेस्पोन्डर टोलीलाई हस्तान्तरण गर्न खोजिरहेको दृश्य हामी देख्न सक्दछौँ।
लाइनमा समस्या त होइन।
यसरी मेडिकल फर्स्ट रेस्पोन्डर टोलीले आफ्नो भिक्टिम पाइसके पश्चात उसलाई अघि र्याफ्ट तथा मोटरबोटबाट छुटी तल्लो किनारामा पुगेका व्यक्ति बचाउनका लागि चिच्याइरहेको दृश्य हामी देख्न सक्छौँ। यसरी आफ्नो एक्सेसबाट तल छुटेका व्यक्तिहरूलाई नदीको तल्लो क्षेत्रमा रहेका पुल पुलेसाको प्रयोग गरी रोप रेस्क्युको मद्दतबाट स्ल्यादरिङ गरी भिक्टिमसम्म पुगी होल्ड गर्ने कार्य गरिन्छ। यति बेला उपस्थित महानुभावहरूको ध्यान पुलको बिचौँ भागतर्फ खिच्न चाहन्छु। उपस्थित महानुभावहरू, यतिखेर rescuers are now ready and at reserve position for the victim to come closer.
So that they could make contact properly and victim can be handled easily. उनीहरू अहिले तयारी अवस्थामा रहेका छन् र तल भिक्टिमसम्म पुग्नको लागि कार्य गरिरहेको दृश्य हामी देख्न सक्छौँ। यति बेला उद्धारकहरू नदीको पानीको सतहमा पुगिसकेका छन् र भिक्टिम समक्ष पुग्ने अवस्थामा छन्। उपस्थित महानुभावहरू, यति बेला भिक्टिमलाई उद्धारकहरूले होल्ड गरिराखेको दृश्य हामी देख्न सक्छौँ भने नदी किनारामा रहेको ऱ्याफ्ट बोटबाट उक्त होल्ड गरिएको भिक्टिमलाई लिनका लागि मोटर बोटमा उद्धारकहरू जाँदै गरेको दृश्य समेत हामी देख्न सक्छौँ। यति बेला अघि रहेका भिक्टिम जुन आवाज निकालेका थिए, आवाज बन्द भएको हामी सुन्न सक्छौँ, जसले अनुमान लगाउन सकिन्छ भिक्टिम यति बेला अनकन्सियस पोजिसनमा पुगिसकेका छन्। उद्धारको लागि सधैँ उद्धारकर्मीहरू परिचालित हुँदा समथर सहज स्थान उपलब्ध हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ गहिरो खोज, गल्छी, घाँटी आदि समेतबाट हामी देख्न सक्छौँ। मेडिकल फर्स्ट रेस्पोन्डर टोलीले आफूले भिक्टिम रिसिभ गरिसके पश्चात घाइतेलाई सुरक्षित स्थानमा राख्ने कार्य गर्दछन्। को पुलसम्म भिक्टिमलाई पुर्याउने गर्दै गरेको देखिन्छ भने नदीको पारिपट्टिको इलाका अर्को मेडिकल टिम भिक्टिम रिसिभ गर्न आउँदै गरेको दृश्य समेत हामी देख्न सक्छौँ। उपस्थित महानुभावहरू, पोखराको यति एयरलाइन्सको जहाज दुर्घटना भएको बेला सेती नदीको गहिरो खोजमा खसेका शवहरूको उद्धार गर्दा र कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकाको मिर्सा भिरबाट खसेकी जर्मन नागरिकको उद्धार गर्दा समेत यो विधि प्रयोग गरिएको थियो। यसरी नेपालमा विकटतायुक्त रहेको देश भएको हुँदा गहिरा खोज तथा खम्सीहरूबाट निकाल्नुपर्दा हाई एङ्गल रेस्क्यु मेथडको प्रयोग गरिन्छ। प्रतिकूल मौसमी अवस्था, विषम भौगोलिक अवस्थिति, उद्धार सामग्रीको अभाव, व्यावसायिक जनशक्तिको कमी, बाटोघाटोको पहुँच नहुनु लगायत यावत कारण याममा ज्यान गुमाउनु परिरहेको छ। बाटोघाटोको सुगम रहेको अवस्थामा एम्बुलेन्स समेत आइपुगिसकेको छ। भर्खरै डोरीमा अड्किएर बसेका पीडितलाई प्राथमिक उपचार पश्चात हाई अल्टिच्युड रेस्क्यु मेथडको प्रयोग गरी झोलुङ्गे पुलमा निकालेर थप उपचारको लागि अब मेडिकल कलेजतर्फ, नेपालगञ्ज मेडिकल कलेज कोहलपुरतर्फ एम्बुलेन्समा लगिनेछ। नेपाल सशस्त्र प्रहरी बल नेपालका उद्धारकहरू यस पारी पुगिसकेका छन् र पारी पुगेका व्यक्तिहरूलाई नदीमाथि पुल पुलैसा नभएको अवस्थामा आफ्नो गाउँतर्फ अर्थात् वारीपट्टि तार्नुपर्ने अवस्थामा हामी अप्पर वाटर रिभर क्रसिङ मेथडको प्रयोग गर्दछौँ। घाइतेलाई नदीको एक किनाराबाट अर्को किनारासम्म पुर्याउन पुल नभएको अवस्थामा किनाराका रुखहरूमा नदीको वारिपारी डोरी टाँगी डोरीको सहायताले उद्धार गर्न सकिन्छ। अधिकांश जमिन पहाडी र हिमाली क्षेत्र रहेको हाम्रो देश नेपालमा यातायातको सुगम बिरलै पाइन्छ। बाटोघाटोको पहुँच नभएको स्थान, नदीको खोज, अप्ठ्यारो र प्रतिकूल जमिनी बनावट रहेको स्थानबाट घाइतेलाई उद्धार गर्नुपर्ने वा समाधान आउनेसम्म लैजानुपर्ने अवस्थामा व्यावसायिक र दक्ष उद्धारकर्ताहरू डोरीको सहायताले बलियो रुख, पुल क्रसिङ मेथडको प्रयोग गरी देख्न सक्छौँ। उपस्थित महानुभावहरू, यसरी नदीको पारिपट्टि पुगेका व्यक्तिहरूलाई हार्नेस लगाउँदा उहाँहरू आफै कम्फर्टेबल हुनुहुन्छ भने व्यक्तिगत रूपमा समेत पठाउन सकिन्छ। यति बेला उद्धारकले आफूसँगै आफ्ना साथमा व्यक्तिलाई ल्याउँदै गरेको दृश्य हामी देख्न सक्छौँ भने अर्का व्यक्तिलाई आफै देख्न सक्छौँ। यसरी रोप बाँध्नका लागि हामीले एक किनाराबाट अर्को किनारामा जान नसक्ने अवस्था भएमा रिभर क्रसिङका लागि रोप लन्चरको समेत प्रयोग गरी रोप हुक गरी वारपार गर्न पनि सकिन्छ। यति बेला एक छोरी फिल्मी फिल्मका रमाइलो गर्ने र सामाजिक सञ्जालमा प्रस्तुत गर्ने सोच राखी प्राकृतिक सौन्दर्यले भरिपूर्ण राप्ती नदी किनारमा फोटो भिडियो बनाई रमाइरहेको। उपस्थित महानुभावहरू, नदी किनारा सधैँ रमाइलो घमाइलो मात्र सीमित रहन्न। कहिलेकाहीँ अन्जानमा दशामा समेत बनेको पाइन्छ। यति बेला रमाइलो गरिरहेका युवा नदीमा डुबेको हामी देख्न सक्छौँ भने उहाँका साथीहरू अन्जानका लागि बचाउनका लागि आह्वान गरिरहेको दृश्य देख्न सक्छौँ।
जय नेपाल नम्बर 42 रिजर्भ सञ्चार शाखा। हेलो, कहाँदेखि बोल्नु होला?
हजुर, म यता अगैयादेखि हामी साथीहरू घुम्न आएको थियौँ। हाम्रो एकजना।
उपस्थित महानुभावहरू, यसरी नदीमा हराइरहेका व्यक्तिहरूको लगभग आफ्नो जीवनको आश मारिरहेका आफ्ना आफन्तहरू आफ्नो व्यक्ति खोजिदिउन् भनेर धेरै नै प्रयास गरिरहेका हुन्छन्। यस्तो अवस्थामा उद्धारकहरूलाई उनका आफन्तलाई सम्झाइ बुझाइ गर्नु समेत ठुलो चुनौतीको रूपमा रहेको हुन्छ। त्यही चुनौतीको सामना गर्न उद्धारकहरूलाई तालिमका दौरानमा पब्लिक डिलिङ समेत सिकाइएको हुन्छ, जसका माध्यमबाट किनारामा रहेका उद्धारकहरूले उद्धार गर्ने प्रयत्न भने गरिरहन्छन्। उपस्थित महानुभावहरू, यति बेला उद्धारकहरू आफ्नो उद्धार सामग्रीहरूको चेकअप गरिरहेको दृश्य हामी देख्न सक्छौँ भने उनीहरू डुब्न लाग्दै गरेको दृश्य, सर्च एन्ड रेस्क्युको लागि जान जाँदै गरेको दृश्य देख्न सक्छौँ। यति बेला डाइभिङ सुपरभाइजर र डाइभिङ एटेन्डेन्टले सिग्नल दिएको हामी देख्न सक्छौँ। अन्डर वाटर सर्च एन्ड रेस्क्युका बेला डाइभरको सेफ्टी अत्यन्त महत्त्वपूर्ण हुन्छ। यति बेला डाइभिङ एटेन्डेन्टले डाइभरहरूलाई डुब्नका लागि सिग्नल दिँदै गरेको दृश्य हामी देख्न सक्छौँ। एटेन्डेन्टले यति बेला डाइभरहरूलाई, गोताखोरहरूलाई डुब्नका लागि आदेश दिइसकेका छन् र उनीहरू डुबिसकेका छन्। उपस्थित महानुभावहरू, नदीभित्रको पानीको उच्च बहाव, नदीभित्रको जमिनी बनावट, भुमरी, खोँच, माटोको अवस्था, पानीभित्रका विविध अवरोध, पानीको प्रेसरद्वारा मानव शरीरमा पर्ने प्रभाव, अवस्थिति र नेपालको पानीको बनोट अनुरूपको तालिमलाई प्राथमिकतामा राखी एटेन्डेन्टले यति बेला सुपरभाइजरले एटेन्डेन्टलाई डाइभरको कन्डिसनबारे सोधिरहेको हामी पाउन सक्छौँ। उपस्थित महानुभावहरू, सशस्त्र प्रहरी यति बेला लाइफ लाइनको मद्दतले एटेन्डेन्ट र सुपरभाइजरले डेड बडी भिक्टिम रिसिभ गरी पानीको सतहमा पुगेको दुवैजना गोताखोरहरूलाई नदी किनारातर्फ ल्याउँदै गरेको दृश्य हामी देख्न सक्छौँ भने नजिकै रहेको मेडिकल फर्स्ट रेस्पोन्डर टोली समेत भिक्टिम कलेक्ट गर्न आउँदै गरेको देख्न सक्दछौँ। उपस्थित महानुभावहरू, आफ्ना व्यक्तिको एक फलक छल्को हेर्नका लागि उनका आफन्तले गर्ने रुइखराई तथा त्योसँगैको रोदनलाई समेत सम्झाइ बुझाइ गरी भिक्टिमलाई कलेक्ट गरी सहजपूर्ण रूपमा उपयुक्त माध्यमबाट रेस्क्यु गर्नु अझ महत्त्वपूर्ण कार्य हो। 12 दिनको यस कार्यावधिमा अनुशिक्षण तालिममा प्रशिक्षार्थीहरूलाई डाइभिङको परिचय, डाइभिङको प्रयोग र सुरक्षा, diving disease, decompression sickness, diving procedures लगायतका सैद्धान्तिक एवं व्यवहारिक ज्ञान प्रदान गरिएको थियो। यति बेला भिक्टिमलाई कलेक्ट गरी ल्याएका डाइभरहरूले मेडिकल फर्स्ट रेस्पोन्डर टोलीलाई बुझाइसकेका छन्। यसरी बुझाएका टोलीलाई पुनः अग्लो प्रोसिजरका लागि अस्पतालतर्फ पठाउने कार्य गरिन्छ। उपस्थित महानुभावहरू, गोताखोर तालिमका प्रशिक्षार्थीहरूद्वारा तयार गरिएको आजको यस वाटर रेस्क्यु सम्बन्धी डेमोन्स्ट्रेसन कार्यक्रम यहीँ आएर समाप्त भएको बेहोरा अवगत गराउँदै आजका क्रियाकलापहरू तालिम प्राप्त व्यक्तिहरूद्वारा गरिएको र यस्ता खालका क्रियाकलापहरू अन्य ठाउँमा नगर्न अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सशस्त्र काफले बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।